कुनै बेला प्रति केजी 200 रुपैयाँसम्म बिक्री हुने गरेको चितवनको कागती यति बेला 50 रुपैयाँ प्रति किलोमा बेच्न समेत किसानलाई धौधौ परेको छ। भारतबाट नेपाल भित्रिने गरेको कागतीका कारण व्यवसाय नै चौपट हुने हो कि भन्ने चिन्ताले अहिले चितवनका किसानलाई निकै नै पिरोलिरहेको छ। भारतबाट नेपाल भित्रिने न्यून गुणस्तरका कागती चेक जाँचमा सरकारले कडाई गरे मात्र यहाँ उत्पादन भएका कागतीले उचित बजार पाउने किसानहरू बताउँछन्।
आएका तरकारीहरूलाई विषादी परीक्षण गर्न भनेर भैरवाको नाका बन्द थियो 3 दिन। त्यो समयमा यहाँका मण्डीका व्यापारीहरूले हाम्रो कागती 200 रुपियाँ किलोसम्म हामीले बेचेको उदाहरण छ। जबकि 200 रुपियाँ किलो बेचेको कागती अहिले हामीले 50 रुपियाँमा बेच्न बाध्य छौँ। त्यही पनि इन्डियन कागतीहरूको सँग तुलना गर्न सकिरहेका छैनौँ, कम्पिटिसन गर्न सकेका छैनौँ। कारण के भयो भन्दा विषादी उनीहरूले बढी प्रयोग गर्छन्, उनीहरूको कागती चिल्लो देखिन्छ, हाम्रो कागती विषादी प्रयोग गर्दैनौँ, अर्ग्यानिक छ। अनि हेर्दाखेरि ग्राहकले चाहिँ इन्डियन कागती बढी रुचाइदिन्छन्।
यति बेला स्थानीय बजारमा भारतबाट भित्रिएको कागती प्रति किलो 50 रुपैयाँमा किनबेच भइरहेको छ। आयातित कागती सस्तो भएकै कारण चितवनका मुख्य बजारका थोक विक्रेताहरूको प्राथमिकतामा नेपाली कागती पर्दै पर्दैन। स्थानीय स्तरमा उत्पादित कागतीको दाना सानो हुने र साना दानाका कागती बिक्री गर्न सहज नहुने उनीहरू बताउँछन्, जसकारण किसानको कागती अहिले बारीमै कुहिने अवस्थामा पुगेको छ। यति मात्र होइन, बजारमा कागतीले मूल्य नपाउँदा यहाँका किसानको लगानी समेत जोखिममा परेको छ।
अब बजारमा मूल्य पाएको छैन। यो उत्पादन थियो तर बजार नपाएकाले हाम्रो यो ड्यामेजै भएर गयो। लगानी पनि गाह्रो पर्यो हामीलाई, लगानी निकाल्न पनि गाह्रो पर्यो। त्यो भएकाले अलपत्र जस्तै भएर बसिरहेको छ।
उचित बजार पाएमा एउटै बोटबाट दैनिक 2000 रुपैयाँ बराबरको कारोबार गर्न सकिने किसानहरू बताउँछन्। स्थानीय बजारमा अहिले व्यापारीले पनि भारतबाट आयातित कागतीलाई मात्र प्राथमिकता दिँदा स्थानीय उत्पादन जोखिममा परेको छ। चितवनबाट टिभी जर्नलिस्ट केदार शर्माको रिपोर्ट।